नमस्ते सम्पूर्ण साथीहरूमा। धेरै लामो समयपछि आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। सबैले साथ सपोर्ट गरिदिन भन्न चाहेँ। र मेरो पुरानो आइडी चाहिँ बिग्रिएको छ, सबैलाई रिक्वेस्ट गर्न चाहेँ यो आइडीमा सबैले फलो गरिदिनु होला। किन भन्दा मेरो पुरानो जुन आइडी थियो जीवन जोशी युरो इन्फर्मेसन, त्यो चाहिँ केही कारणवश बिग्रिएको छ र अबदेखि यहाँ पूर्ण आज उपरान्त चाहिँ सबै जानकारीमूलक भिडियो चाहिँ यसै आइडीबाट आउनेछन्। त्यसैले सबैले सपोर्ट गरिदिनु होला भन्न चाहेँ। अब म चाहिँ अहिले सर्बियामा नभएर हाल इटालीमा छु र धेरैजना साथीले सोधिरहनु भएको छ कि इटालीमा गएर सुरुको प्रोसेसमा के हुन्छ होइन, हाम्रो चाहिँ आफ्नो मान्छे छैन, हामीले इटालीमा कसरी सेटल हुने भनेर धेरैजनाले सोध्नु भएको थियो। उहाँहरूलाई छोटकरीमा भन्न चाहेँ। अब जस्तो सर्बियाबाट आउने साथीहरूका लागि हामी इलिगल बाटो भएर आउँछौँ। इलिगल बाटो भएर आइसकेपछि तपाईँको इटालीमा सबभन्दा पहिलो अब बोर्डर नजिक भएको ठाउँ भनेको चाहिँ ट्रिस्टी हो। हजुर ट्रिस्टीमा आइसकेपछि पार्क नजिकमा चाहिँ धेरैजना नेपालीहरू जम्मा हुन्छन्। पार्कमा आइसकेपछि त्यहाँ हजुरले धेरै कुराहरूको जानकारी पाउनुहुन्छ र आइसकेपछि यहाँ आएको दिनै आएको भोलिपल्ट नजिकै हजुरको त्यहाँ कस्तुरा छ, बिहान 8 बजेभन्दा पहिला त्यहाँ गएर लाइनमा बस्नुपर्ने हुन्छ र लाइनमा बसिसकेपछि त्यहाँ पुलिसहरू चाहिँ हुन्छन्। कस्तुरा भनेको चाहिँ जिल्ला प्रहरी कार्यालय जस्तै होइन, जिपरका जस्तै अब ठाउँ अनुसार फरक फरक हुन्छ होइन। त्यहाँ चाहिँ कस्तुरामा जानुपर्ने हुन्छ। हजुरहरू कस्तुरामा गइसकेपछि त्यहाँ चाहिँ सिलेक्सन हुन्छ है, त्यहाँ कस्तुराको मान्छेहरू आउँछ र सिलेक्सन गर्छ। यदि त्यही दिन सिलेक्सन भयो भने त्यहाँ जाने फिङ्गरहरू हुन्छ र हजुरलाई त्यही दिन क्याम्प पठाउँछ। यदि सिलेक्सन नभएको खण्डमा फेरि अर्को दिन फेरि पुनः हजुर त्यही टाइम समयमा जानुपर्ने हुन्छ र प्रत्येक दिन यो रोटेसन यस्तै गरी चलिरहेको हुन्छ है। र त्यो दिन हजुरको फिङ्गर सिङ्गर भएर हजुर अजिल भएको केही समयपछि हजुरलाई व्हाइटको डेट दिइन्छ र व्हाइटको डेट दिइसकेपछि त्यसको 2 महिना, 2.5 महिना, 3 महिना अब हजुरको लक र अब त्यहाँ कतिको के छ होइन, त्यो चाहिँ त्यहाँको कस्तुराले चाहिँ हजुरलाई फेरि दोस्रो अपोइन्टमेन्ट दिन्छ र दोस्रो अपोइन्टमेन्ट डेटमा हजुरको येल्लो आउँछ र येल्लो आइसकेपछि हजुरले कानुनी रूपमा चाहिँ काम गर्न पाउनुहुन्छ। र कतिपय साथीहरूले भन्नुहुन्छ व्हाइट आइसकेको 60 दिनपछि पनि काम गर्न पाउँछ भनेर चाहिँ उहाँहरूले भन्नुहुन्छ है, पाइन्छ भन्नुहुन्छ। र अर्को कुरा कस्तो भन्दाखेरि एक्लो मान्छेलाई चाहिँ अलिकति गाह्रो नै हुँदो रहेछ। फ्यामिली छ भने फ्यामिलीलाई चाहिँ छिटो अजिल चाहिँ गर्दो रहेछ है। इन केस फ्युचरमा चाहिँ के छ त्यो चाहिँ म भन्न सक्दिनँ, मलाई पनि त्यति साह्रो जानकारी छैन होइन। तर सुरुवाती बेसमा चाहिँ फ्यामिलीलाई चाहिँ त्यहीँ पनि हजुरको 14 नम्बरमा सुत्नुपर्ने होइन, सुत्ने व्यवस्था छ। र एक्लो साथीहरू चाहिँ कतिपय खण्डरमा गएर खण्डरहरूमा सुत्नु भएको हुन्छ, कतिपय त्यही पार्कमा सुतिरहनु भएको हुन्छ। केटा मान्छेहरूलाई चाहिँ अलिक गाह्रो छ, तर फ्यामिली बेसमा चाहिँ अलिकति सहज मैले देखेँ। र सुरुमा जस्तो आफ्नो मान्छे छैन के गर्नुहुन्छ, यहाँ चाहिँ आफ्नो मान्छे नभए पनि हजुरको क्याम्पको बेसमा चाहिँ हजुर अगाडि बढ्न सक्नुहुन्छ। सबै डकुमेन्टहरू क्याम्पले चाहिँ बनाइदिन्छ है। र जस्तो हुन्छ नि मेरो आफ्नो मान्छे छैन कहाँ बस्ने कहाँ खाने भनेर त्यति साह्रो चाहिँ समस्या मैले देखिनँ है। खाना चाहिँ त्यहाँ पार्कमा बाँडिरहेको हुन्छ, खानाको लागि चाहिँ समस्या नहुँदो रहेछ। र बस्नको लागि अब फ्यामिलीको लागि त फ्यामिली क्याम्प 14 नम्बर छँदैछ। छोरा मान्छेहरूको खण्डमा चाहिँ कतिपय साथीहरू खण्डरमा, कतिपय साथीहरू चाहिँ 11 नम्बरमा चाहिँ सुतिरहेर चाहिँ अगाडि बढिरहनु भएको छ।